टकमा हार्दिक स्वागत छ। म अनन्त अनुराग। मधेसको राजनीति यति बेला अझ सुसुप्त अवस्थामा पुगेको हो कि भन्ने आशंका जताततै गरिरहेको अवस्था छ। आन्दोलन तुहिएको पनि छैन, रोकिएको पनि छैन। खुल्ला मञ्चमा जारी सङ्घीय गठबन्धनको अनसन आज 22औं दिन पनि जारी रहेको छ। सरकारले वार्ताका नाममा विभिन्न प्रपञ्चहरू पनि रचेको आरोपहरू पनि लगाइरहेका छन्। विभिन्न परिस्थितिलाई झेल्दै आजभन्दा 4 वर्ष अगाडि पार्टी गठन गर्नुभएको थियो। आफ्नो रक्षा मन्त्री पदलाई परित्याग गर्दै राष्ट्रिय समाजवादी पार्टी, मधेस राष्ट्र रामसपा राष्ट्रिय मधेस समाजवादी पार्टी, ती पार्टीका अध्यक्षज्यू आज हामीसँग हुनुहुन्छ। हामी पछाडि फर्केर पनि हेर्नेछौँ र सोध्नेछौँ उहाँलाई, आज तपाईँ पहाडी समुदायको नेता भएर मधेसको राजनीति, आदिवासी जनजातिको राजनीति किन गर्नुहुन्छ? अनि सोध्नेछौँ हामी, कहिले प्राप्त होला ती अल्पसंख्यक मधेसी आदिवासी जनजाति शिल्पी समुदायका व्यक्तिहरूले अधिकार? स्वागत गरौँ रामसपाका राष्ट्रिय अध्यक्ष सरोज सिंह भण्डारीजीलाई। अध्यक्षजी, स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धेरै धेरै धन्यवाद।
काठमाडौँमा पाउनै गाह्रो, जहिले पनि मधेसमै भ्रमणमा हुनुहुन्छ। सबैभन्दा पहिले पार्टी स्थापनाको चौथो वर्ष पुरा गर्नुभएको छ, बधाई दिन चाहन्छु।
तपाईँलाई धेरै धेरै धन्यवाद छ र तपाईँको मार्फत म सम्पूर्ण आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, जसको शुभकामना, शुभेच्छा र सहयोगले आज राष्ट्रिय मधेस समाजवादी पार्टी चौथो वर्ष कम्प्लिट गरेर पाँचौँ वर्षमा प्रवेश गरेको छ र त्यसको निम्ति चाहिँ जति साथीहरूले अत्यन्तै चाहिँ के भन्छ मेहनतका साथ काम गर्नुभएको छ, जनताको विश्वास जित्नुभएको छ।
4 वर्ष अगाडि जुन अवस्थामा यहाँले पार्टी गठन गर्नुभएको थियो, जुन अपेक्षाहरू थियो, जुन चाहनाहरू थियो, जुन यहाँको दिमागमा एक किसिमको जुन मुद्दाहरू थियो, 4 वर्ष बितिसक्दा फर्केर हेर्दाखेरि कति पुरा गरे जस्तो लाग्छ?
मलाई सबभन्दा के भने अहिले चाहिँ वर्तमानमा आएर चाहिँ चौथो वर्षको क्रममा आएर चाहिँ म वास्तवमा धेरै नै सन्तुष्ट भएको छु। के अर्थमा सन्तुष्ट भएको छु भने म तपाईँलाई स्मरण गरौँ र तपाईँले पनि स्मरण गर्नुभयो, तत्कालीन अवस्थामा एउटा मेजर मुद्दा भने मतलब के भने मधेसी समुदायलाई नेपाली सेनामा समावेश गर्ने राज्यले गरेको प्रतिबद्धता र सम्झौतालाई लागू गर्ने क्रममा ममाथि चाहिँ अत्यन्तै ठुलो चिन्ता चाहिँ आरोप पनि लाग्यो र त्यसको आधारमा के छ भने एकाङ्की हिसाबले चाहिँ के भने यहाँ धेरै ठुलो चिन्ता र प्रोपागन्डाहरू भए र जसले मलाई चाहिँ कता कता एकदमै ज्यादा चिन्ता र उद्वेलित गर्यो र त्यसले मलाई वास्तवमा यो पार्टी निर्माण गर्नेतर्फ चाहिँ यसले चिन्ता र बल पुर्यायो। किन मैले के भनेको थिएँ भने यो विभेद हो र विभेदले विद्रोह जन्माउँछ र विद्रोहलाई व्यवस्थापन गर्न सकिएन भने त्यसले विखण्डनको बाटो लिएर जान्छ। त्यसो हुनाले यो विखण्डनको बाटोतर्फ लिएर जाने खालको नीति हामीले समाप्त गर्नुपर्छ भन्दाखेरि ठिक उल्टो किसिमको कुरा गर्छ त्यहाँ। विखण्डनकारीले नै जसले विखण्डनको प्रयास गरिरहेका छन् उसैले म माथि विखण्डनकारीको आरोप लगाए र त्यस हुनाले चाहिँ मैले के भन्छु भने होइन, यो विभेदको विरुद्धमा लड्नुपर्छ भन्ने हिसाबमा हामी कस्यौँ र कसिएर चाहिँ के भने राष्ट्रिय मधेस समाजवादी पार्टी जुन हामीले बनायौँ त्यसको मूल मन्त्र भनेको हामीले चाहिँ दुईवटा कुरा भनेका थियौँ। एउटा जस्तो मैले भनेको हरेक किसिमको विभेदको समाप्तिको लागि लड्ने, अर्को भनेको चाहिँ त्यो के हो त, त्यो कस्तो नेपाल बनाउने भन्दा हामीले के भनेका थियौँ भने सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश भना भाषा वेशभूषादेखि लिएर भना मतलब के भने पहिचानमा आधारित नेपाल, नेपालका हरेक वेशभूषाहरू, हरेक भाषाहरू, हरेक चाहिँ तपाईँको चाहिँ संस्कृतिहरू, संस्कारहरू सबै चाहिँ नेपालको गहना हो र तिनलाई चाहिँ के छ भने कायम राख्दै, तिनको पहिचानलाई कायम राख्दै सबैको नेपाली सबै नेपालीको नेपाल बनाउने जुन हाम्रो उद्देश्य थियो त्यो उद्देश्य आज आएर चाहिँ त्यसको म एउटै उदाहरण तपाईँले दिउँ, त्यो तपाईँले आधार देख्न पाउनुहुन्छ। त्यो कहाँ देख्न पाउनुहुन्छ भने अहिले तपाईँ खुला मञ्चको जुन चाहिँ छ नि अहिले चाहिँ टुडीखोलको खुला मञ्चमा जानुभयो भने जुन साथीहरू अहिले चाहिँ सङ्घीय गठबन्धनको चाहिँ नाममा आज जुन चाहिँ अहिले चाहिँ रिले अनसनमा बस्नु भएको छ त्यहाँ तपाईँ जानुभयो भने चाहिँ अनि तपाईँ के देख्नुहुन्छ भने त्यो नेपाल देख्नुहुन्छ त्यहाँ, जहाँ विभेद र उत्पीडनमा परेका सबै धर्म, वर्ग, क्षेत्र, भूगोलदेखि लिएर सबैको चाहिँ त्यहाँ चाहिँ पहिचान खोज्नेहरू एक ठाउँमा उभिएका छन्, सबैले चाहिँ त्यहाँ आफ्नो अधिकार खोज्ने ठाउँ उभिएका छन्, स्वाभिमान र सम्मान खोज्ने एक ठाउँमा गएका छन्। त्यस हुनाले चाहिँ म के भन्नुहुन्छ भने मलाई खुसी लागेको छ त्यहाँ।
एउटा कुरा मलाई यहाँलाई सोध्न मन लाग्यो भण्डारीज्यू, यहाँको प्राय जसो समय चाहिँ मधेसका जिल्लाहरूमा व्यतीत हुन्छन्। इभेन मधेसवादी दलकै आफूलाई मधेसी नेता बनाउँदाहरूको समय बढी काठमाडौँमा व्यतीत भएको हामी देख्छौँ। तिनका कार्यकर्ताहरू जिल्लामा छ, तर तपाईँ एउटा पार्टीको अध्यक्षको हैसियतले तपाईँ प्राय चाहिँ मधेसमा गइराख्नुहुन्छ। मधेस आन्दोलन ताका र त्यसपछिको अवस्था हेर्दाखेरि पहाडी समुदायका नेताहरूलाई त्यहाँ प्रवेशमा पनि अप्ठ्यारो भएको अवस्था थियो। एज अ एउटा पार्टीको लिडर, एज अ एउटा मधेसको राजनीतिलाई विगत राजादेखि अहिलेसम्म आउँदा बुझेको व्यक्तिको हैसियतले भनिदिनुहोस् न, यहाँलाई चाहिँ मधेसी जनताले चाहिँ बढी माया गर्नु भएको छ, किन बढी माया गर्नु भएको होला?
यो एकदम असाध्यै सिम्पल कुरा छ। हेर्नुहोस्, जसले म पहाडी नेता भन्छ त्यसलाई मधेसले स्वीकार गर्दैन, जसले म मधेसी नेता भन्छ त्यसलाई पहाडले स्वीकार गर्दैन। जो आफूलाई कुनै खास जात, वर्ग, धर्म, लिङ्ग अथवा भूगोलसँग जोड्छ त्यो त त्यही खास वर्ग, लिङ्ग र चाहिँ भूगोलको नेता हुने भयो नि। त्यसरी अन्यले स्वीकार गर्न त गाह्रो भयो नि। त्यसरी त्योभन्दा माथि उठ्नुपर्छ। जसै एकछिन मानौँ म पहाडी समुदायको मानिस हुँ, तर मधेसमा भएको पीडा र मधेसमा भएको चाहिँ उत्पीडनको बारेमा जब मैले आफ्नो कुरो चाहिँ अगाडि सारेर म लड्न अगाडि बढेँ, त्यति बेला चाहिँ निश्चित रूपमा चाहिँ म चाहिँ त्योभन्दा माथि पुगेको छु। मेरो निम्ति वास्तवमा त्यो भूगोल भने अब अहिले आएर मैले भनिगएँ कि मैले के को विभेदको विरुद्ध लडाइँ हो त्यहाँ, र विभेद जहाँ जहाँ छ त्यहाँ मेरो लडाइँ हुन्छ। तपाईँ विभेद कर्णालीमा पनि छ, विभेद चाहिँ पूर्व लिम्बुवानमा पनि छ, विभेद थरुवाटमा पनि छ, विभेद मधेसमा पनि छ, काठमाडौँमा पनि छ, हरेक ठाउँमा विभेद छन् त्यहाँ।
यहाँले भने जस्तै मधेसको पछिल्लो समयको जियो पोलिटिक्स, मधेसको जुन डेमोग्राफी छ त्यो चाहिँ लेयरहरूमा चेन्ज भएको छ र पछिल्लो समय मोर्चाले पनि त्यो कुरालाई एक्सेप्ट गरेको देखियो। जुन कुरा चाहिँ मधेसमा एउटा भित्री मधेस, एउटा चाहिँ बोर्डर मधेस, एउटा चाहिँ राजमार्ग मधेस छ। यी कुराहरू चाहिँ मधेसी मोर्चाभित्रका कमै नेताहरूले बुझेका छन्। तपाईँले पहिलो पटक चाहिँ त्यसलाई चाहिँ इन्ट्रोड्युस गर्नुभयो पोलिटिक्समा। ती डेमोग्राफीलाई चाहिँ सम्बोधन गर्ने हैसियत राख्दैन अहिलेका स्टेटले।
नै त्यसैले मैले के भने सबभन्दा पहिलो कुरो केही भ्रमहरू छन् राज्यको। वास्तवमा चाहिँ नि नेपालको सन्दर्भमा हामीले के भन्दाखेरि नि हामीले जस्तो हिजोको स्थितिमा एउटा यथार्थ कुरा भनौँ, हामीले तीनवटा भूगोलको लागि कुरा गरिरहेका छौँ। हामी हिमाल, पहाड र मधेसको कुरा गरिरहेका छौँ, होइन? र त्यसले गर्दाखेरि तीनवटा जुन हामीले के अरे जोग्राफी कुरा गरिरहेका छौँ र तीनवटा डेमोग्राफी पनि कुरा गरिरहेका छौँ। तर अहिलेको स्थितिमा के छ भने चाहे जेसुकै कारणले होस्, अहिले एउटा नयाँ परिस्थिति, एउटा परिवर्तित अवस्थामा अगाडि बढेको छ। त्यही कुरा मैले चाहिँ पब्लिकली भनेको थिएँ त्यहाँ र मैले भन्ने पनि गरेको छु। त्यो के हो भन्नुहुन्छ, जस्तै मधेसको कुरा गरौँ हामी, मधेसको जोग्राफी र मधेसको डेमोग्राफी कुरा गर्ने हो भने 20 जिल्ला भने चुरेदेखि तल चाहिँ नि भारतको सिमानासम्म, जसलाई हामी मधेस भूमि भन्छौँ, जो मधेसको भूगोल भन्छौँ, त्यो ठाउँमा चाहिँ तपाईँको चाहिँ के छ भने त्यसको चाहिँ नि त्यहाँको चाहिँ कम्युनिटीको चाहिँ स्ट्रक्चर हामीले हेर्ने हो भने चाहिँ त्यहाँ चारवटा क्लस्टर चाहिँ त्यो कम्युनिटी देखिन्छ। त्यहाँ नेपालको पपुलेसनको 51% भन्दा बढी पपुलेसन त्यो भूगोलमा बसोबास गर्छ र त्यो भूगोलमा बसोबास गरेको 51%लाई यदि हामीले 100% बनाउने हो भने त्यसमा चारवटा मेजर चाहिँ क्लस्टर कम्युनिटीको चाहिँ त्यहाँ उपस्थिति देखिन्छ। त्यो भनेको के हो भने एउटा क्लस्टर कम्युनिटी भनेको मधेसी समुदाय, एउटा क्लस्टर कम्युनिटी भनेको मधेसमा बस्ने गैर मधेसी पहाडी समुदाय, एउटा क्लस्टर कम्युनिटी भनेको त्यहाँका आदिवासी थारू दनुवार लगायतका चाहिँ आदिवासी जनजातिहरूका एउटा क्लस्टर, र अर्को क्लस्टर कम्युनिटी भनेको मुस्लिम क्लस्टर कम्युनिटी हो। अब यसमा के छ भने तपाईँको चाहिँ के भने मधेसको त्यो भूभागमा यो जुन चारवटा क्लस्टर बसेको छ त्यसको पपुलेसनको चाहिँ त्यहाँ हेर डिस्ट्रिब्युसन के छ भन्दाखेरि अहिले हामीले चाहिँ जुन अहिले भर्खरको चाहिँ त्यहाँ सेन्ससको कुरा गर्ने भने करिब 39% चाहिँ नि पहाडी समुदायको बसोबास।
जुन चाहिँ राजमार्ग एरियामा चाहिँ बढी बसोबास गर्नुहुन्छ।
म भन्दैछु पहिले मैले पपुलेसन कुरा गर्दैछु र 38% चाहिँ मधेसी समुदायको पपुलेसन छ। 12%को हाराहारीमा करिब करिब चाहिँ आदिवासी थारू पपुलेसन त्यो छ र 11% जति चाहिँ मुस्लिम पपुलेसनको चाहिँ त्यहाँ देखिन्छ त्यो अहिलेको जनसङ्ख्यामा। अब त्यो पनि कस्तो देखिन्छ भन्नुहुन्छ भने राजमार्ग पूर्व पश्चिम राजमार्गको वरिपरि चाहिँ त्यहाँ त्यसको चाहिँ उसमा भूगोलमा हामीले हेर्ने भने त्यहाँ चाहिँ दुईवटा पपुलेसनको चाहिँ बढी ज्यादा चाहिँ त्यहाँ तपाईँको चाहिँ बसोबास देखिन्छ। त्यो चाहिँ पहाडी समुदाय र चाहिँ थारू आदिवासी समुदायको, त्यो चाहिँ राजमार्गको दायाँ बायाँ त्यो गरिन्छ त्यहाँ, जसले मधेसको करिब करिब चाहिँ 50% चाहिँ त्यहाँ पपुलेसनलाई गर्छ त्यहाँ।
त्यो एउटा एक खालको डिमार्केसन, एक खालको चाहिँ नयाँ जोग्राफी जस्तो बनिरहेको छ त्यहाँ। र उतापट्टि के छ भने तपाईँको चाहिँ बोर्डर मधेस। त्यसै मैले के भाषा प्रयोग गरेको छु भने राजमार्ग मधेस र बोर्डर मधेस, र राजमार्ग मधेस र बोर्डर मधेसको बिचको चाहिँ त्यहाँ चाहिँ सह अस्तित्व, बिचको चाहिँ सह अस्तित्व र बिचको चाहिँ त्यहाँ चाहिँ आपसी सद्भाव र साम्प्रदायिक सद्भाव नै नेपालको एकीकरण र एकताको चाहिँ सबभन्दा ठुलो
ती दुई बीचमा जुन सह अस्तित्व नभएकै कारण, एक अर्काप्रति विश्वास नभएकै कारण, एक अर्का बीचमा सौहार्दपूर्ण रिलेसन नभएकै कारणले मधेस आन्दोलनले जुन गन्तव्य प्राप्त गर्नुपर्दथ्यो त्यो प्राप्त गरेनन् भन्दा म गलत हुन्छु?
स्पष्ट छ त्यहाँ। जस्तै एकछिनले मानौँ, तपाईँ कुरा म समर्थन गर्दैछु, तपाईँ कुरा एकदम सही जायज कुरा के हो भन्नुहुन्छ भने यसपालि मधेस आन्दोलनमा हामीले चाहिँ करिब करिब भनौँ 9 महिनाभन्दा बढी मधेस आन्दोलित पर्छ। यति कडा तर यति अहिंसात्मक शान्तिपूर्वक आन्दोलन चाहिँ संसारको इतिहासमा देखिँदैन त्यहाँ। तर त्यो आन्दोलनको चाहिँ त्यहाँ चाहिँ के भन्नुहुन्छ भने मोमेन्टमको कुरा गर्ने भन्नुहुन्छ भने आन्दोलन कहाँसम्म पुगेको थियो भन्छ भने हामी बाध्य भएर चाहिँ त्यहाँ चाहिँ सिमाना चाहिँ नाकामा गएर आन्दोलन गर्नुपर्ने अवस्था भएको थियो। त भनेपछि त्यहाँबाट एक हिसाबले नाकाबन्दीकै अवस्था सिर्जना भएको थियो। तर के देखियो भन्नुहुन्छ भने बोर्डर मधेसले नाकाबन्दी गर्ने अवस्था भयो, तर राजमार्ग मधेसले त्यसलाई साथ दिएन, खुल्यो। राजमार्ग मधेसले साथ नदिएको कारणले गर्दाखेरि त्यो नाकाबन्दी प्रभावकारी भएन। यो सत्य कुरा हेर्नुहोस् त्यहाँ। त्यस हुनाले चाहिँ के छ भन्नु चाहिँ मैले के भने मधेसको समस्याको बारेमा राजमार्ग मधेसले पनि उसले यो कुरो बिर्सिराखेको छ कि हामी पनि यही भूभाग र यो भूगोलमा बसोबास गरेका छौँ, त्यसैले हाम्रो अस्तित्व पनि सह अस्तित्वमा बाँच्छ भन्ने कुरा चाहिँ कता कता के छ भन्दा त्यो कुराहरू चाहिँ अगाडि बढ्न सकेन, र
बुझाउन सकिएनन् वा स्टेटले जसले चाहिँ आफ्नो कब्जामा राखेर ती समुदाय जुन बसिराख्नु भएको छ राजमार्गको क्षेत्रमा त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ गर्न दिएनन्,
त्यसका दुई तिनवटा कुराहरू छन्। एउटा कुरा के छ भने चाहिँ तपाईँको विगतको मधेस आन्दोलनको केही न केही अलिकति असर परेको छ। विगतको मधेस आन्दोलन जसरी अलिकति विगत मधेस आन्दोलनमा त्यसलाई साम्प्रदायिक हिसाब किताबबाट केही कुतत्वहरूले त्यसलाई चाहिँ के भने त्यसलाई अगाडि बढाए। त्यसलाई चाहिँ के भने अधिकारको लडाइँभन्दा पनि, मधेसको अधिकारको लडाइँभन्दा पनि त्यसलाई साम्प्रदायिक हिसाबले अगाडि बढाउन खोजेर कतिपय के भन्छ तपाईँको दुर्भाग्यपूर्ण घटनाहरू भयो, जसले गर्दाखेरि चाहिँ कतिपय चाहिँ के भन्छ तपाईँको चाहिँ पहाडी मूलका समुदायका बसोबास गरेका मानिसहरू जो विभिन्न चाहिँ के भन्छन् तपाईँको चाहिँ सदरमुकाममा बसोबास गरेका थिए या दक्षिण बेल्टमा बसोबास गरेका थिए, उनीहरू चाहिँ के छ भन्नुहुन्छ भने त्यसमा कुनै राजनीतिक चाहिँ त्यहाँ चाहिँ कर्मीको अथवा राजनीतिक कार्यकर्ताको मैले दोष देखाएको चाहिँ छैन। केही रियाक्सनरी प्रतिक्रियावादी तत्त्वहरू र केही घुसपैठियाहरू पनि उनीहरूले गर्दाखेरि के छ भने यो खालको अवस्था सिर्जना भयो, जसले गर्दाखेरि एउटा तिक्तता पैदा भयो। त्यो तिक्तताले गर्दाखेरि के भने उनीहरू जम्मै आएर चाहिँ सेन्ट्रलाइज हुने स्थिति भएको छ त्यहाँ। र त्यसले गर्दाखेरि यसपालि मधेस आन्दोलनमा चाहिँ के छ भने त्यो कुराले चाहिँ केही न केही असर पारेको थियो त्यहाँ। तर एउटा अचम्म कुरो के छ भन्नु चाहिँ यो कुरो चाहिँ नि सबै पक्षले रियलाइज गरे। यसपालिको मधेस आन्दोलनको ब्युटी के भन्नुहुन्छ भने जतिसुकै राज्यले बारम्बार चाहिँ भिजिलान्ती प्रयोग गरेको कुरा चाहिँ चाहे त्यो चाहिँ तपाईँको रङ्गेली घटना होस्, चाहे त्यो फुलजोर लगायतका घटनाहरू हुन् त्यहाँ चाहिँ, तर त्यसको बावजुद पनि के छ भने मधेस र मधेसी जनता र मधेसी नेताहरूले यो कुरालाई राम्रोसँग महसुस गरे के भने यो हाम्रो बिचमा चाहिँ त्यहाँ चाहिँ लडाएर चाहिँ राज्यले हाम्रो बिचमा लडाएर चाहिँ हामीलाई कमजोर पार्ने प्रयासहरू भइरहेछ भने हुनाले चाहिँ तपाईँलाई राम्रोसँग याद होला, वीरगञ्जमा बसोबास गर्ने पहाडी समुदायका चाहिँ व्यक्तिहरूले चाहिँ त्यहाँ ऐक्यबद्धता र्याली निकाले, कलैयामा निकाले, गौरमा निकाले, मलङ्गवामा निकाले, जलेश्वरमा निकाले, जनकपुरमा निकाले, सिराहामा निकाले, राजविराजमा निकाले भने त्यो खालको अवस्था भएको छ। त्यस हुनाले चाहिँ के छ भने त्यसले त्यो सचेतता मात्र गरेन, त्यसले आपसी सद्भाव अत्यन्तै ज्यादा वृद्धि गरेर विश्वासको बाटो पनि लिएर आएको थियो। तर पनि के छ भन्नुहोस् तपाईँको चाहिँ नि मैले भनिगएको थिएँ त्यहाँ चाहिँ राज्य सञ्चालित केही कुराहरू थिए, केही कार्यक्रमहरू थिए, जसले गर्दाखेरि चाहिँ के भने यो तिक्तता र कन्फ्रोन्टेसनको अवस्था चाहिँ सिर्जना भयो। जसको एउटा म उदाहरण के दिन्छु भने तपाईँको चाहिँ सेवा केन्द्रको नाममा जसरी राजमार्गका चाहिँ केही सहरहरू र सदरमुकाम सहरको बिचमा जुन किसिमको चाहिँ एउटा एक खालको प्रोपागेन्डाको चाहिँ स्थिति लिएर आएको थियो होइन। जबकि के भने सेवा केन्द्र भनेको त प्रत्येक निर्वाचन क्षेत्रमा सेवा केन्द्र स्थापना गर्ने चाहिँ सरकारले निर्णय गरेको छ।
हो।
तर त्यसको सट्टा के गरियो भन्नुहुन्छ भने सिधै उत्तर र दक्षिणको हिसाब किताबबाट सेवा केन्द्रलाई चाहिँ ल्याएर सदरमुकाम नै सार्न थाले खालको चाहिँ त्यहाँ चाहिँ यही राज्य सञ्चालन गर्ने चाहिँ ठुला पार्टीका चाहिँ त्यहाँ चाहिँ नेताहरू यो हल्ला गराएको थियो र जसले गर्दाखेरि के भयो भने सुविधाको लागि चाहिँ यो कुराहरू चाहिँ उठे। सुविधा उठ्दा फेरि हामीले त्यो बेलाबाट स्पष्ट कुरा भनेको थियौँ, मलाई पनि सोधिएको थियो, मैले के भनेको थिएँ भने यही हो सङ्घीयताको चाहिँ मर्म भने। जब बर्दिवासका मानिस 42 किलोमिटर चाहिँ त्यहाँ जलेश्वर जान उसलाई अप्ठ्यारो हुन्छ, टाढा हुन्छ डे टु डे दैनिक सेवाको लागि चाहिँ भने जलेश्वरको मानिसले काठमाडौँ आउनु कति गाह्रो हुन्छ होला। त्यसो हुनाले काठमाडौँको अधिकार चाहिँ जलेश्वरमा पुऱ्याउँ, जलेश्वरको अधिकार चाहिँ के छ भने सेवा चाहिँ तपाईँको चाहिँ बर्दिवास पुऱ्याउँ, या चाहिँ काठमाडौँको सेवा चाहिँ गौर पुऱ्याउँ, गौरको सेवा चन्दिगा पुऱ्याउँ। मानिसको जब चाहिँ बेनेभोलेन्ट राज्य बनेको के हो, राज्यले प्रत्येक घरमा चाहिँ सेवा दिने यदि चाहिँ उसले अठोट गरेको छ भने चाहिँ कसैको सेवा खोसेर कसरी दिन्छ हो नि त्यहाँ चाहिँ। त यस खालको चाहिँ के भने विभिन्न भ्रामक जुन किसिमको प्रचार गरे, यसले गर्दा फेरि के छ भने म के कुरामा चाहिँ त्यहाँ तपाईँले जोड दिन खोजेको छु भने राज्य नै यो विभाजन र डिभाइड एन्ड रुलको प्रिन्सिपलमा चाहिँ राज्य नै के छ भने साम्प्रदायिक विभाजन ल्याउने, सामुदायिक विभाजन ल्याउने, भौगोलिक विभाजन ल्याउने अधिकार सक्दैन।
तपाईँलाई खास गरिकन मधेसको राजनीतिको डेमोग्राफीको कुरा गरिसकेपछि अन्य मधेसवादी नेताहरूभन्दा बढी चाहिँ विश्वास लायकका नेताका रूपमा चाहिँ चाहे मधेसी समुदाय त्यहाँका हुन् वा त्यहाँका अन्य पहाडी समुदाय वा अन्य जाति हुन्, ती बढी यहाँलाई चाहिँ विश्वासिलो नेताको रूपमा बुझ्नुहुन्छ, हेर्नुहुन्छ र उहाँहरू चाहिँ यहाँलाई चाहिँ बढी विश्वास गरेको आधारहरू धेरै कुराहरू देखे। किनभने यहाँको जन्मस्थान मधेस, यहाँको राजनीति स्थान, यहाँको सारा सबै थोक मधेस, सधैँ चाहिँ मधेसी जनताको लागि राजनीति गर्नुभयो, जातले पहाडे हुनुभयो। अहिले देखिएको डेमोग्राफीको बिचमा एउटा ब्रिजिङको काम गर्न सक्नुहुन्छ भनेर यहाँलाई चाहिँ विश्वास गरेको थियो, दुईतिरै चाहिँ जोड्न सक्ने। अहिलेको अवस्था हेर्दाखेरि जसरी चाहिँ डिभाइड एन्ड रुलको प्रयोग गरियो, अहिले चाहिँ त्यो कम भएर आएको छ।
हेर्नु, सबभन्दा पहिलो कुरो जातको कुरा चाहिँ म क्षेत्री हुँ, पहाडी जात होइन, मधेसी जात होइन। मधेसमा हजारौँ जातहरू छन्, पहाडमा पनि हजारौँ जातहरू छन्, म चाहिँ क्षेत्री हुँ होइन, पहाडी समुदायको चाहिँ क्षेत्री हुँ त्यहाँ। र तपाईँले एकदम ठिक भन्नुभयो कि त्यहाँ चाहिँ मेरो म जे छु त्यो बन्नीमा यो मेरो जन्म भनौँ त्यहाँ र मेरो शरीरदेखि लिएर जे चिज त्यही माटोले जन्माएको हो र म यहाँसम्म पुऱ्याएको हुनाले त्यो माटोको चाहिँ नि मैले गुण अथवा कर्जा बिर्सिन सक्ने कुरै भएन त्यहाँ। तर मलाई के लाग्छ भन्नु चाहिँ नि अहिले आएर विशेष गरिकन अहिले चाहिँ नि जुन किसिमबाट अहिले हामीले के बुझ्यौँ भन्नु चाहिँ नि मधेसमा दुईटा कुराले हामीले बुझाउन सकेका थियौँ जो अहिले बुझाउन हामी सफल भयौँ। पहिलो कुरो म के निवेदन गर्न चाहन्छु भने मधेसको भूमिमा आन्दोलन भयो, अत्यन्तै भीषण आन्दोलन भयो। मधेसी समुदाय या मधेसी जनताले, त्यहाँ समुदाय पनि मधेसी जनताले यति ज्यादा कष्ट सहेर पनि आफ्नो अधिकार, पहिचान र सम्मानको लडाइँलाई अगाडि बढाउँदै लिएर जाँदाखेरिको अवस्थामा तपाईँको त्यो आन्दोलनको भूमि चाहिँ मधेस थियो, तर आन्दोलनको चाहिँ उद्देश्य मधेस थिएन। आन्दोलनको उद्देश्य राष्ट्रिय थियो, राष्ट्र थियो। मधेसी शहीदहरूले शहादत जुन प्राप्त गरे शहीदहरूले, उनको शहादत पनि के छ भने समानुपातिक समावेशीको थियो, सङ्घीयताको थियो, समान प्रतित्वको कुरा थियो त्यहाँ होइन। र त्यस्तै किसिमबाट चाहिँ आफ्नो भाषा वेशभूषादेखि लिएर सबको पहिचानको लडाइँ थियो। त्यो लडाइँ मधेसको मात्र थिएन, त्यो त हिमालको पनि थियो, पहाडको पनि थियो, सबै ठाउँको लडाइँ थियो। तर के थियो भने त्यो लडाइँ चाहिँ लड्ने भूमि चाहिँ मधेसमा थियो त्यहाँ। त्यसैले हामीले यसलाई समयमै के त भन्छ भने जब यो राष्ट्रको निम्ति र यो राष्ट्रियताको निम्ति यो लडाइँ छ भन्नु हुन्छ भने यो लडाइँलाई राष्ट्रमा किन नलिएर जाने, राष्ट्रिय नेपालमा किन नजाने?
यी अधिकारका आन्दोलनको उद्गम स्थल चाहिँ मधेस भयो, तर यसका चाहिँ हाँगा बिङ्गा होल नेपाली जनताको लागि पो चाहिँदैन।
मधेस भयो होइन, हाँगा बिगा मात्र होइन, उद्गम स्थल त्यहाँ हो, तर लक्ष्य भनेको चाहिँ मुलुक मधेस मात्र लक्ष्य त्यो आन्दोलन होइन, मधेस मात्र लक्ष्य त्यो माग होइन। अहिले हामीले मधेसी मोर्चाले उठाएका मागहरू, सङ्घीय गठबन्धन सहित उठाएका मागहरू तपाईँ हेर्नुहुन्छ भने त्यो चाहिँ नि एउटा मात्रै खास समुदाय, भूगोल र वर्गको चाहिँ होइन, यो त समस्त राष्ट्रको हो त्यहाँ। त्यसो हुनाले चाहिँ
यहाँसम्म आइपुग्दा अध्यक्षज्यू, लामो श्रृङ्खला भयो आन्दोलनको, संविधान आएको पनि लगभग 8 महिना 1 वर्षको नियर अबाउट हामी आइपुगिरहेका छौँ। आन्दोलन भीषण भयो, अहिले यहाँहरू एक किसिमको चाहिँ शान्तिपूर्ण आन्दोलनमा हुनुहुन्छ। एजेन्डाहरूलाई अझ पनि चाहिँ क्लियर नगरेको यहाँहरूमाथि आरोप छ। अर्को कुरा, बारम्बार चाहिँ वार्ताका कुराहरू हुन्छ, तर वार्ताले सार्थकता प्राप्त नगर्दा यो अन्त्यहीन श्रृङ्खलाहरू चाहिँ कहिलेसम्म जारी रहन्छ?
अब यसलाई यसरी हेर्नुपर्छ। मलाई के लाग्छ भने तपाईँले यो आन्दोलन मैले भन्दै थिएँ, म त्यसलाई फेरि जोड्न खोजिरहेको छु। मधेसमा भएको आन्दोलन राष्ट्रिय चरित्र र राष्ट्रिय लक्ष्य बोकेको आन्दोलन भएको हुनाले त्यसलाई राष्ट्रिय स्वरूप दिनुपर्छ भनेर संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आन्दोलनको स्वरूप परिवर्तन गरेर हामी काठमाडौँ केन्द्रित भएका हौँ। र काठमाडौँ केन्द्रित हुने क्रममा चाहिँ त्यहाँ चाहिँ के देखियो भने पहाड र हिमालमा र विभिन्न ठाउँमा चाहिँ पनि आन्दोलनहरू भइरहेको अवस्था चाहिँ सिर्जना देखियो थियो त्यहाँ। र हामीले सरसर्ती हेर्दाखेरि के भने हाम्रो उद्देश्य, हाम्रो एजेन्डा, हाम्रो के भन्छ पीडा, सबै कुरो चाहिँ के छ भने एउटै रहेको हुनाले चाहिँ के भने अब त्यसले राष्ट्रिय स्वरूपको भएको हुनाले सङ्घीय गठबन्धनको छातामुनि चाहिँ के भने यसले राष्ट्रिय चरित्र, राष्ट्रिय स्वरूप लियो। अब यो राष्ट्रिय आन्दोलन भयो, अब यो मधेस आन्दोलन रहेन, मधेस सहितको चाहिँ राष्ट्रिय आन्दोलन भयो। भनेपछि त अन्य समस्या समाधान हुने बित्तिकै मधेस होइन, मधेसको समस्या छँदैछ, तर त्यो पनि यसले राष्ट्रिय आन्दोलनको स्वरूप लिइसक्यो त्यहाँ। अब राष्ट्रिय आन्दोलनको स्वरूप लिइसकेपछि हिजोसम्म के भएको थियो भने राज्यले के गरेको थियो भने मधेसका कुराहरूलाई पहाडतिर चाहिँ के भने यी तिम्रा विरोधी हुन्, यी त के भने भारतसँग जोडिएका हुन्, यी त दलाल हुन्, यी त अराष्ट्रिय हुन् भनेर उनलाई जसरी सम्झाएका थिए र पहाडमा चाहिँ के मधेसमा गएर के भने सम्पूर्ण पहाडी जब तिमीहरू चाहिँ विरुद्धमा छ, सारा पहाड मधेसको विरुद्धमा छ भनेर जसरी किसिमको चाहिँ एउटा के भने भ्रम सिर्जना गरेर एकाअर्काको विरुद्धमा लडाउने प्रयास गरेका थियो। यसपालिको सङ्घीय गठबन्धनको चाहिँ त्यहाँ तपाईँको चाहिँ यो राष्ट्रिय आन्दोलनले के देखायो भन्नुहुन्छ भने त्यो भ्रम चाहिँ छरपष्ट पारियो, यो होइन रहेछ। भने मतलब के भने हिमालको लागि त मधेस पनि आवाज उठाएको रहेछ, मधेसको लागि त हिमाल र पहाडले पनि आवाज उठाएको रहेछ होइन। त्यति मात्र होइन, जातीय दङ्गा गराउने हिसाबमा पनि जनजाति र खसहरूको बिचमा चाहिँ जुन लडाउने कामहरू भएको थियो त्यहाँनिर आज खसले पनि बुझ्यो कि हाम्रो विरुद्धमा र जनजातिले पनि बुझ्यो। त्यसैले आज चाहिँ सङ्घीय गठबन्धनमा खस बाहुन छेत्री पनि त्यहाँ छन्, जनजातिहरू पनि त्यहाँ छन्, मधेस पनि त्यहाँ छ, पहाड हिमाल पनि त्यहाँ छ। भनेपछि भूगोलदेखि लिएर सब संस्कृतिदेखि लिएर वेशभूषा भाषादेखि लिएर सबै एक ठाउँमा भएपछि अब नयाँ नेपालको नयाँ एकीकरणको चाहिँ अभियान यो सङ्घीय गठबन्धनले सुरु गरेको छ त्यहाँनिर। त्यसबाट छटपटिएर अहिले तपाईँले वार्ता कुराहरू गर्नुभयो, मलाई आश्चर्य र हाँसो कहाँ लाग्छ भने तपाईँहरूकै माध्यमबाट पनि, संसारका विभिन्न मिडियाको माध्यमबाट पनि मान्छेले के बुझिरहेका छन् भने संयुक्त लोकतान्त्रिक मधेसी मोर्चा समेतले गरेको त्यत्रो मधेस आन्दोलन जसलाई अब राष्ट्रिय स्वरूप दिनलाई विभिन्न चाहिँ पहाडी जनजाति आदिवासी र शिल्पी समुदायहरू सबै एक ठाउँमा बसेको आन्दोलन चाहिँ त्यहाँ र नेपालमा आन्दोलनकर्ता यिनै हुन् र आन्दोलन भइरहेको छ र अत्यन्तै शान्तिपूर्वक अहिंसात्मक आन्दोलन अगाडि बढेको छ भनेर संसारले थाहा भएको कुरा चाहिँ नि यो राज्य के गर्छ भन्नु चाहिँ त्यो आन्दोलनको बारेमा चाहिँ उसलाई थाहै छैन भन्ने खालको गैर जिम्मेवारी जवाब दिन्छ। एक, जो आन्दोलनमै छैनन्, जुन पार्टीहरू, जुन मोर्चाहरू, अन्य मोर्चाहरू जो आन्दोलनमा छँदै छैनन् उसलाई बोलाएर वार्ता गर्ने नाटक गरिरहेका छ। भनेपछि वार्ताप्रति सरकार कसरी इमान्दार भयो? जब यत्रो तपाईँको चाहिँ नि सङ्घीय गठबन्धनका 29 दल आबद्ध सङ्घीय गठबन्धनले सिंहदरबार 2 दिनसम्म त्यसरी घेर्यो, प्रधानमन्त्री सिंहदरबार जान पाएनन्, बालुवाटार घेरियो, प्रधानमन्त्री बालुवाटार दिनभरि बस्नुपर्ने अवस्था भयो, काठमाडौँको विभिन्न चौक चौरामा गर्थ्यो त्यत्रो चाहिँ त्यहाँ विरोध सभाहरू भयो र अहिले आएर चाहिँ के छ भने चाहिँ यत्रो ठुलो चाहिँ के छ भने चाहिँ रिले अनसन त्यहाँ भइरहेको छ। तर सरकारका मन्त्रीहरू र सरकारका मान्छेहरू के भन्छन् भने होइन यो सङ्घीय गठबन्धन कहाँ छ र यो के हो आन्दोलन, खै हामीलाई त थाहै छैन। र हामीले जब चाहिँ नि 26 बुँदे मागपत्र सङ्घीय गठबन्धनको तर्फबाट संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको 11 बुँदे माग समेत गरिकन 26 बुँदे माग जब हामीले स्पष्ट रूपले राखिदिएपछि माग स्पष्ट छैन, कुरो स्पष्ट छैन भन्ने कुरा गर्नु भने मतलब चाहिँ नि या सरकार स्पष्ट छैन, या सरकार स्पष्ट छैन, या सरकार स्पष्ट हुन चाहँदैन। हामी त क्रिस्टल क्लियर छौँ, हाम्रा कुराहरू क्रिस्टल क्लियर छन्, हाम्रा मागहरू क्रिस्टल क्लियर छन् र हामीले बारम्बार भनेका छौँ हामी सार्थक वार्ताको माध्यमबाट जान चाहन्छौँ।
तपाईँहरू वार्ता चाहनुहुन्छ, तर सरकारको तर्फबाट चाहिँ मधेसी मोर्चाको नाममा चाहिँ बढी पत्राचार गरेको देखियो र मधेसी मोर्चाका पनि केही नेताहरू चाहिँ सङ्घीय गठबन्धन वार्तामा नगए पनि हामी वार्तामा जानुपर्छ तर्क गरिरहेका छन्। वार्ता मोर्चाभित्र वा सङ्घीय गठबन्धनभित्र पनि केही चाहिँ समस्या छ?
अब एउटा कुरो के हुन्छ भने हेर्नुहोस्, एक त गठबन्धन भन्ने बित्तिकै विभिन्न विचारधारा, विभिन्न दृष्टिकोण, विभिन्न चिजबाट बनेका छन् त्यहाँ चाहिँ नि त्यो एउटा लुज अलायन्स हो, एउटै पार्टी त होइन, लुज अलायन्स हो सबैको। फेरि त्यो कस्तो लुज अलायन्स हो भने आइडेन्टिटी बेस्ड लुज अलायन्स हो। हरेकले आफ्नो पहिचान, छुट्टै पहिचान पनि खोजिरहेका छन् त्यहाँ र तर एक ठाउँमा आएर बसी पनि रहेका छन्। त्यस अवस्थामा के हुन्छ भने हामीले के बुझ्छौँ भने सङ्घीय गठबन्धन र संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको आधिकारिक जे निर्णय हुन्छ त्यो नै निर्णय सत्य हो र त्यो निर्णय तपाईँले यदि पल्टाएर हेर्नुभयो भने सङ्घीय गठबन्धनले जुन निर्णय गरेको छ त्यसैलाई चाहिँ के छ भने तपाईँले चाहिँ सप्लिमेन्ट गर्दै संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले 7 बुँदे निर्णय गरेको छ र जसले स्पष्ट रूपले के भनेको छ भने सङ्घीय गठबन्धनसँग वार्ता सरकारले गर्नुपर्छ भनेर भनिएको छ। त्यसरी भनेपछि यसमा कतै पनि डेभिएसन भएको चाहिँ छैन। स्वाभाविक एउटा कुरो के हुन्छ भने कहिले कहिले के हुन्छ म तपाईँलाई भनौँ, जस्तै एकछिन मानौँ न तपाईँको चाहिँ नि केही कुराको सम्मिश्रण बनाउने बेलामा रातो पहेँलो हरियो सेतो हाल्दाखेरि त त्यो सबै मिलाएर हालेको रङ त एउटै रङ त हुँदैन, त्यो माने एउटै रङ हुन्छ, त्यसमा त फेरि रातो पनि हराउँछ, निलो पनि हराउँछ, विभिन्न हराउँछ त्यहाँ चाहिँ। अनि त्यति बेला चाहिँ कसैले चाहिँ मेरो रातो रङ खै हँ भनेर सोध्ने पनि उसलाई एउटा भ्रम चाहिँ हुन्छ, मेरो त रातो रङ थियो, खै यहाँ रातो रङ भने त्यो त रातो रङ हुँदैन, त्यहाँ त निलो पनि मिसिया हुन्छ, पहेँलो पनि मिसिया हुन्छ। त्यसैले के भने सङ्घीय गठबन्धन जुन बनेको छ यसबाट निश्चित जुन शक्ति छ त्यो चाहिँ नि कुनै एउटा पार्टीको, कुनै एउटा मोर्चाको, कुनै एउटा चाहिँ के भन्छ त्यो भने पक्षको चाहिँ त्यहाँ चाहिँ आफ्नो आइडेन्टिटी हुँदैन। त्यहाँ
तपाईँहरूलाई चाहिँ अब कसरी डिबेट गरेको देखियो भने तपाईँहरूलाई चाहिँ कसरी फेरि चाहिँ फरक तरिकाले अगाडि बढाउन प्रयास गरेको देखियो भने सरकारले अब स्थानीय निर्वाचन गराउनुपर्छ है, उता स्थानीय निर्वाचनका हल्ला पिटिएको देखिन्छ भने तयारी जे जस्तो अवस्थामा भयो भने त्यतातिर बहसको विषयहरू होलान्, अर्कोतिर तपाईँहरूसँग वार्ताका अधुरो अपुरो प्रयासहरू गरेको देखियो। यो बीचमा यसरी चाहिँ राजनीति अगाडि बढ्दै जाँदा देश त शान्त हुने वा अहिले जारी गरिएको संविधानलाई कार्यान्वयन गर्ने कुरा त हावा बाहेक अरू के हुन सक्दछ?
दुईटा कुरा भन्छु म। एउटा कुरा के भने तपाईँले ठिक कुरा भन्नुभएको छ, संविधान कार्यान्वयन गर्ने एउटा पक्ष भयो होइन, स्थानीय चुनाव भन्ने कुरो एउटा पक्ष भयो होइन, र मुलुकले के निकास खोज्ने, त्यो निकास भने मतलब निकास खोज्नकै निम्ति हामीले यति सजिलो पारिदिएका छौँ। अब राज्यले एकछिन मानौ छुट्टै मधेसी मोर्चासँग कुराकानी गरेर निर्गोल निकाल्ने, छुट्टै लिम्बुवानसँग कुराकानी गरिदिने, छिट्टै खसानसँग कुराकानी गर्ने, नेवारसँग कुराकानी गर्ने, सेल्फीसँग कुराकानी गर्ने, थारूसँग कुराकानी गर्ने भएपछि त एउटासँग कुरा गरेर सल्टेपछि फेरि अर्कोसँग कुरा गर्दा त्यो त जिन्दगीभर कुराकानी जाने भयो। हामीले राज्यलाई सजिलो पार्न के गरिदिएका छौँ भने सबैको समस्या एक ठाउँमा ल्याएर राखिदिएका छौँ। यदि राज्य इमान्दार हुने भने मुलुकको निकास त्यहाँबाट सबैको निस्किन्छ। एक दोस्रो कुरो तपाईँले जुन भन्नुभयो संविधान कार्यान्वयन गर्ने कुरा होइन, मलाई हाँसो लाग्छ त्यहाँ। अहिले के म तपाईँलाई उदाहरण दिन्छु। अहिले तपाईँको संसदीय सुनवाई समिति बनाएको छ, न्यायाधीशहरूको सिफारिस गरिएको छ, राजदूतहरूको सिफारिस गरिएको छ। धारा 292 यही संविधानले के लेख्छ एकचोटि सबैलाई म पढ्न पनि आग्रह गर्छु। संवैधानिक परिषदले सिफारिस गरेका होइन गरेको चाहिँ जुन पदहरू छन् त्यसलाई संसदीय सुनवाई समितिले गर्ने हो। तर यहाँ के लेखिएको छ भने संवैधानिक परिषदले गरेका चाहिँ न्यायाधीशहरू, राजदूतहरू सबैको संसदीय सुनवाई समितिले गर्छ। अब न्यायाधीश त न्याय परिषदले सिफारिस गरेको छ, त्यो त संवैधानिक परिषदले गरेको छैन। राजदूत त सरकारले नियुक्ति गर्छ, त्यो त संवैधानिक परिषदले गरेको छैन। अब यो कसरी चाहिँ सार्थक हुन्छ त्यहाँ भने मैले भन्नु खोजेको के भने तपाईँ डे टु डे मामला त तपाईँको संविधानले समाधान गर्न सकेको छैन भने यो गुड्डी हाँकेर कसले पत्याउने हो? स्थानीय निकाय निर्वाचनको निकायको निर्वाचनको बारेमा सबभन्दा पहिलो कुरो राज्य पहिले कहीँ स्पष्ट हुनु पर्यो भन्नुहुन्छ भने यो कसको दायित्वभित्र पर्छ? महोत्तरी जिल्लाको औरै गाविसको छेपकट भन्ने वडा चाहिँ कुन गाविसमा पर्ने भन्ने कुरो चाहिँ त्यहाँ त्यो कसले तय गर्ने? स्थानीय निकाय जो छ त्यहाँ चाहिँ नि त्यो निकाय सङ्घीय संरचनाभित्र जाने या केन्द्रीय सङ्घीय के भन्छ तपाईँको चाहिँ तपाईँको प्रादेशिक संरचनाभित्र जाने कि सङ्घीय संरचनाभित्र जाने? स्थानीय निकायको निर्वाचन कसले गर्ने? स्थानीय निकायको निर्वाचन कसले गर्ने? त्यो सब कुराहरूको बारेमा चाहिँ नि टुङ्गै लागेको चाहिँ छैन।
सबैभन्दा क्लियर कट कुरा के हो भने राजनीतिक सहमति आम राजनीतिक सहमति नै हो। बहुसंख्यक दलहरू, बहुसंख्यक स्टेक होल्डरहरू एक ठाउँमा नआइकन नेपालमा निर्वाचन हुँदैनन् भन्ने विगतका पनि उदाहरणहरू थुप्रा छन्। शाही कालमा पनि निर्वाचन नभएका हुन्, ती निर्वाचन के भयो सबैलाई थाहा भएकै कुराहरू हुन्। तर सरसर्ती हेर्दै जाँदाखेरि यहाँहरूको आन्दोलन लम्बिँदै जाँदाखेरि यहाँहरूले चाहिँ पनि आन्दोलनलाई चाहिँ एउटा गन्तव्यमा पुर्याउनु पर्दछ, एउटा विन-विनको सिद्धान्तमा चाहिँ आन्दोलनलाई चाहिँ गन्तव्यमा लानुपर्छ भन्ने सोचिरहँदाखेरि यहाँहरूको आग्रह पनि भइराखेको छ, यहाँहरू तयार पनि हुनुहुन्छ, स्टेटले नचाहेको हो सिधै।
तपाईँको भाषा मैले साफ दिएँ, विन विन भनेको छ नि, त्यो लेनदेन भन्ने हो। त्यो लेनदेन भनेको चाहिँ त्यहाँ चाहिँ नि त्यो स्वार्थको खेल हुन्छ त्यहाँ होइन। यो मुभमेन्ट भनेको लेनदेनको मुभमेन्ट होइन। यो अहिलेको हाम्रो मुभमेन्ट भनेको लेनदेनको मुभमेन्ट होइन। लेनदेनको मुभमेन्ट के हुन्छ भने सरकार बनाउने लिने कुरामा कोही मन्त्री लिने, कोही मन्त्रालय लिने, के गर्ने, त्यो लेनदेनको कुरा हो। यो मुभमेन्ट त विशुद्ध तपाईँको चाहिँ नि विशुद्ध नेपालको नयाँ पुनर्संरचनाको, राजनीतिक पुनर्संरचना मात्र होइन, सामाजिक सांस्कृतिक पुनर्संरचनाको लडाइँ हो यो चाहिँ त्यहाँ। र यसलाई हामीले के भनेको छौँ भने जसरी यो मुलुक अहिले कता कता एक जातीय नस्लवादी चिन्तनको आधारमा अगाडि बढिरहेको छ, त्यो यो मुलुकको लागि त अभिशाप हुन्छ। त्यसैले समयमै तपाईँ संविधान बनाउने एउटा सिद्धान्तमा, संविधानको मेन सिद्धान्त तपाईँ के हो भन्नुहुन्छ, तपाईँले किन संघीयता मान्नुभयो त भने संघीयता तपाईँ मान्नुहुन्छ भने डेभोल्युसन अफ the power, संघीयताको मार्फत त्यही अधिकार उसैले आफूले निर्णय गर्न पाओस् भन्ने हिसाबमा तपाईँ मान्नुहुन्छ। त्यो अधिकार कहाँ राख्नुहुन्छ भने अनि गाविस नगरपालिका सबै म बनाउँछु भनेर कहाँ राख्नुहुन्छ भने आफ्नो पकेटमा बनाएर राख्नुहुन्छ।
आफ्नो पकेटमा,
अधिकार दिनु कहाँ खोज्नु भएको छ भने जनतालाई, उसले आफ्नो गरोस् भन्ने हिसाबमा, किनभने केन्द्रबाट पुगेन त्यो अधिकार चाहिँ, त्यहाँबाट केन्द्रबाट त्यो आँखै पुगेन। तर तपाईँ के गर्दै हुनुहुन्छ भने यसरी गर्नु। अर्कोतिर तपाईँ कस्तो राज्य बनाउनु खोज्नु भएको छ? 125 जात जातिका यो मुलुक त्यहाँ चाहिँ तपाईँ लेख्नुहुन्छ बहुजातीय, बहुजातीय लेख्नुहुन्छ, बहुराष्ट्रिय लेख्नुहुन्छ। राष्ट्रको परिभाषा तपाईँ के गर्दै हुनुहुन्छ? एकल राष्ट्र, एकल जातको चाहिँ बहुजातीय राष्ट्र हुन्छ? हुँदैन। मल्टिनेसनल भनेको चाहिँ नि, मल्टिनेसनल भनेको चाहिँ नेसनल भनेको चाहिँ नि मल्टी एथनिक भनेको कुरो के हो? यो बहसको विषय होला आफ्नो ठाउँमा चाहिँ। तर मैले भन्नु खोजेको के भने तपाईँ समावेशिताको कुरा गर्नुहुन्छ अनि राज्य संरचनामा तपाईँ चाहिँ राज्य सञ्चालनमा एकल जातीयको चाहिँ वर्चस्व तपाईँ चाहिँ त्यहाँ कायम गर्दै जानुहुन्छ।
यो जरजप्ती हेर्दाखेरि यहाँहरूको जुन अहिलेको आन्दोलन छ नि, यो आन्दोलन तत्कालै चाहिँ रोकिने सम्भावना देखिएनन्। यो चाहिँ लामो आन्दोलनको, लामो चाहिँ सङ्घर्षको तयारी भएको जस्तो देखियो। किनभने जुन प्रकारले अहिलेको स्टेट मेकानिजम चलिरहेको छ, जुन प्रकारले स्टेट चलाउने व्यक्तिहरूको चाहिँ कुराहरू आइराखेका छन्, सजिलै यहाँहरूको मागहरूलाई पुरा गर्ने चाहिँ लक्षणहरू देखाइराखेका छैनन्। यहाँहरूलाई चाहिँ अलिकति नजरअन्दाज वा पेलेर जाने जस्तो तरिकाहरूको चाहिँ केही लक्षणहरू चाहिँ देखा परिराखेका छन्। यसले चाहिँ मुलुकलाई यहाँकै भाषामा अहिले सापटीले विभेद भयो भने विद्रोह हुन्छ, विभेद छ, विद्रोहको सुरुवात भइसक्यो, विद्रोह जारी रह्यो भने देश कता जान्छ, यहाँकै शब्दमा विखण्डनको बाटो तय गर्छन्। मधेसमा पनि केही शक्तिहरू त्यसका लागि चाहिँ आफ्ना एक्सर्साइजहरू गरेको देखियो। अब यसलाई रोक्ने माध्यमहरू चाहिँ के के हुन् र समस्या समाधानका कडीहरू के के हुन्?
मैले एउटा कुरो सबभन्दा पहिलो कुरो रियलाइजेसनको कुरा। रियलाइजेसन भनेको चाहिँ जे यथार्थ हो नि, जे सत्य हो त्यो कुरालाई स्वीकार गर्नु पर्यो। पेलेर कसले लिएर जान चाहने देशमा? हामीले हिजोको इतिहास पल्टाइदिउँ, कुन शासकले पेलेर लिएर जान चाहेन र कहाँ पुग्यो त्यो पेलेर? हिजो राज संस्थाले या राणाले अथवा चाहिँ हिजो पञ्चायतले अथवा चाहिँ हिजो माओवादीले जसले पनि पेलेर लिएर जान्छ भन्दाखेरि त्यसको हसर के भन्छ त्यहाँ? त्यसैले अब त उल्टो पेलेर जान सक्ने अवस्था भएन। र तपाईँले जुन भन्नुभयो यो आन्दोलन वास्तवमा लामो जाने आन्दोलन हो। यो आन्दोलन सरकारसँग सीमित हुने, केही लिएर छुट्टिने भन्ने कुरो होइन। यो आन्दोलन किन पनि लामो जान्छ भने म तपाईँले भनौँ अहिले चाहिँ त्यहाँ विश्वास, जबसम्म तपाईँले मेरो पाउनु पर्ने अंश र भाग तपाईँले स्वेच्छाले दिनु भएन भने त्यो लडाइँ चाहिँ जबसम्म म आफ्नो अंश पाउनु तबसम्म लडिनै राखेको हुन्छ। त्यहाँ मैले के भन्नु खोजेँ भने अहिले त मलाई बडा सजिलो हिसाबले मैले भन्नु खोजिरहेको छु के भने, जस्तै एउटा उदाहरण भनौँ न, तपाईँले संविधान ल्याउनु भयो, संविधान समावेशीको आधारमा ल्याउनु भयो, अनि अहिले आएर तपाईँले के गर्नु भने दुईटा मेजर निर्णय गर्नुभयो, एउटा न्यायाधीशहरूको निर्णय गर्नुभयो, एउटा राजदूतहरूको निर्णय गर्नुभयो। के त्यो निर्णयहरू चाहिँ त्यहाँ संविधानको सम्मत छ त? संविधानको भावनाको सम्मत छ त? के त्यो समावेशी समानुपातिक समावेशीको सम्मत छ त? नहुने बित्तिकै त त्यो सधैँ लडाइँ हुने पनि। संविधानमा जे लेखिए तापनि त्यो लेखिएका कुरा जबसम्म लागू हुँदैन तबसम्म त लडाइँ हुन्छ। र यो भनेको वास्तवमा शक्ति, जसले अहिले शक्ति आफ्नो हातमा लिएर बसेको छ, सादा अब सर्वसाधारणले बुझ्ने भाषामा यदि भन्ने हो भने म के भन्ने गरिरहेको छु भने होइन, पूर्व राजा ज्ञानेन्द्र त अहिले पनि देशमा हुनुहुन्छ होइन, अहिले किन चाहिँ राजा ज्ञानेन्द्रको विरुद्धमा नारा लाग्दैन त? उहाँको विरुद्धमा किन नारा लाग्दैन? किनभने उहाँको हातमा के पनि छैन। हिजो सारा जनताको शक्ति लिएर बसेको हुनाले उहाँको विरुद्धमा जनताले आफ्नो अधिकार लिन गएका थिए। तर त्यो अधिकार अहिले चाहिँ के छ भने तपाईँको चाहिँ नि त्यो अधिकार तपाईँले के छ भन्दा अहिले अब जनताले के भनेको छ भने हामी त लड्यौँ, राजाको अधिकार त हामीले तान्यौँ, राजासँग आफ्नो अधिकार त लियौँ, त्यो अधिकार खोइ त? त्यो त अधिकार पुगेको छ नि त जनतामा। त्यो फेरि बिचमा गएर यी नयाँ राजाहरू जन्मेर त्यो अधिकार लिएर फेरि उनी नयाँ राजा बन्न खोजिरहेछन्। जबसम्म नयाँ राजाहरूले के बुझ्नु पर्यो भने हामी त खालि जनताका भरिया हौँ, राजाकोले जनताको अधिकार खोसे बेलामा हामीले नेतृत्व गरेर त्यो अधिकार जनतालाई फर्काउने काम गरेका हौँ। त्यसो हुनाले उहाँहरूकै कुरो मानिदिनुहोस् न। उहाँहरूले बारम्बार भन्नुभएको छ कि मधेस लगायतका आदिवासी जनजातिको समस्या समाधान भएन भने संविधान लागू हुन सक्दैन, यो मुलुकमा चुनाव हुन सक्दैन र त्यसपछि मुलुक चाहिँ कुन अवस्थामा पुग्छ भन्ने कुरो त उहाँले बारम्बार भन्नुभएको छ। त हामी त विरोधी भयौँ रे, हामी त आन्दोलनकारी भयौँ रे। उनको साथीहरू जो छन् त्यहाँ सहयोगीहरू छन् जसले सरकार बनाउने चाहिँ चलाउन मद्दत गरेको छ, उहाँकै भाषा बुझिदिनुहोस् न, उहाँको कुरा उहाँहरूले गरिदिनुहोस्, समस्याको समाधान छ।
तत्कालै यो छैन। धन्यवाद दिन चाहन्छु, आइदिनु भयो, धेरै पछि आइदिनु भयो, मिठो बहस भयो। यहाँले आन्दोलनको यथार्थताको बारेमा हामीलाई जानकारी दिनुभयो, आम दर्शकहरूलाई जानकारी दिनुभयो र यहाँले निकै ठोकुवाका साथ, निकै जोडका साथ आज चाहिँ भन्नुभयो अहिलेको आन्दोलन राष्ट्रियतालाई बलियो पार्ने आन्दोलन हो, अहिलेको आन्दोलन हिमाल पहाड तराई मधेसलाई जोड्ने आन्दोलन हो, अहिलेको आन्दोलनले देशलाई अझ एकताको सूत्रमा बाँध्छन्। अहिलेको आन्दोलनलाई नजरअन्दाज गरियो भने हामी कहाँ जाँदैछौँ कसैले कल्पना पनि गर्न सक्दैन। धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद।
धन्यवाद। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राष्ट्रिय मधेस समाजवादी पार्टीका राष्ट्रिय अध्यक्ष शरद सिंह भण्डारीजी। आजको लागि स्ट्रिट टक यति नै। सम्पूर्ण युनिटलाई म पनि बिदा दिनु।